महेन्द्र राजमार्गबाट नेपालको पूर्वी सीमातिर सडक यातायात प्रयोग गरेर हुइकेर जाँदै गर्दा सप्तकोशी नदी अर्थात् कोशी ब्यारेज पुगिन्छ। सोही स्थानमा पुग्ने बित्तिकै यताउति चियो गर्दै हेर्ने हो भने बडो गजब लाग्ने भेडाको हुलको दृश्य देखिन्छ। कृषि क्षेत्रका विविध मुद्दा खोज्दै पूर्वतिर हिँडेको कृषि टेलिभिजनको टिमलाई यो दृश्यले बहुत आकर्षित गर्यो र हाम्रा पाइला पनि भेडाको हुलतिर अगाडि बढे। हामीलाई खुब जान्ने इच्छा थियो त्यहाँका भेडापालक किसानका अनुभव, भेडापालनको फाइदा अनि समस्या। भेडाको हुलतिर अगाडि बढेका हाम्रा पाइला भेडा चराइरहेका सेतो कपाल फुलेको झट्ट हेर्दा पाकै लाग्ने एकजना भेडा गोठाला अगाडि गएर रोकिए अनि हामीले जान्ने इच्छा राख्यौँ भेडापालक किसानका समस्याका बारेमा। तर उहाँका अनुसार सो पेसामा पनि अनेकौं समस्या रहेछन्।
अब त्यही समस्या, कुनै भेडा बिमारी भयो भने त्यसको औषधि चाहियो,
चाहियो।
औषधि पाएन भने भेडा त मरिहाल्छ। यो दोकान छ नि, यो रोडदेखि उता, त्यसमा यो ग्वालाहरू चराउन दिँदैन।
हो, दिँदैन, कराउँछ।
भन्छ कि हप्काउँछ, भन्छ मेरो भैँसीहरू कहाँ जान्छ चराउन, चराउन दिँदैन।
यी किसानको यस्तो अनुभव सुनेपछि हामीलाई कृषि अनुदान, पशु बिमा लगायतका बारेमा जान्ने इच्छा जागेर प्रश्न पनि गर्यौं। अह, त्यहाँका किसानलाई यो कुराको एक रत्ती पनि ज्ञान रहेनछ। अनि मनमा लाग्यो कृषि ज्ञान केन्द्र लगायत अन्य सरकारवालाहरूले सो स्थानका कृषकलाई चेतना दिने काम कुनै गरेको रहेनछन्। अनि हामीले बुझेको जति जानकारी दिएर फर्क्यौं।
बिमा गर भने कोही भेडा मर्यो भने त्यसको बिमा गरेपछि पैसा आउँथ्यो नि त,
आउँछ, तर कसैले भनेको छैन, तपाईँहरूले मात्रै भन्नुभएको छ।
भनेको छैन? सुनेको आजै हो।
हजुर हजुर
बिमा कम्पनीहरू हुन्छन्, पशुको बिमा गर्छ होइन, त्यो कम्पनी दर्ता गर्नुपर्छ फेरि होइन, त्यही त्यो प्रक्रिया पुरा गर्नुपर्छ, कागजी प्रक्रियाहरू पुरा गरेर अनि बुढो भेडा अब वयस्क भेडा मऱ्यो भने क्षतिपूर्ति दिन्छ,
हजुर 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 दिन्छ, ए सरकारले दिन्छ।
त्यो बिमा कम्पनीले दिन्छ।
त्यो बिमा कसरी कहाँ बनाउनु के पर्छ?
त्यो बिमा कम्पनीहरूसँग पशु बिमा अनि यी भेडाहरूको बिमा, वस्तु सबै बाली नालीको सबै बिमा हुन्छ।
ए त्यो कहाँ आफ्नै गाउँमै बन्छ कि त्यहाँ कहाँ जिल्लामा गएर बनाउनु पर्छ?
जिल्लामा नि बन्छ, सुनसरी जिल्ला, यता बिमा कम्पनी थुप्रो छन्, ती कम्पनीहरूले बिमा गर्छन्।
यो त केवल एक प्रतिनिधि स्थानका एक प्रतिनिधि किसान मात्र हुन्। कृषि सम्बन्धी सरकारी कुरा नसुनेका यस्ता अनगिन्ती पात्र हाम्रो यात्राको दौरानमा भेटिएका छन्। त्यसकारण सरकारले यस्ता दूरदराजका किसानका लागि सरकारी योजना लगायत अन्य महत्त्वपूर्ण जानकारीलाई ऐना हेरे जस्तै गरी देखिने नीति पो लिने हो कि? कोशी ब्यारेज सप्तरीबाट क्यामेरामा रामनारायण चौधरीका साथ सूर्य भण्डारीको रिपोर्ट।